घन्टाघरमा भिड हेर्नु न, कति राम्रो देखेको साथीहरू, भिड कति धेरै छ। हामी चाहिँ यताबाट।
हेलो साथीहरू, सबैलाई गुड मर्निङ, सबैलाई ह्याप्पी न्यु इयर। 2082 सालको सबैलाई धेरै धेरै मङ्गलमय शुभकामना भन्दै आजको भिडियो स्टार्ट गरिरहेको छु होइन। हाम्रो चाहिँ यहाँ हुनुहुन्छ हाम्रो यहाँ जगल्डे साहब। है न्यु इयर कस्तो भइरहेको त?
ह्याप्पी न्यु इयर एभ्रिवान,
सबैजना पब्जी खेल्न आइहाल्नु भन त।
सबैजनालाई लड्डु गेमिङ पब्जी खेल्न आइहालौँ ल साथीहरू, don't mind.
Mind हामी चाहिँ अफिसमा छौँ।
One channel two promotion.
New इयरमा चाहिँ आज यस्तो, हिजो त पानी पऱ्यो, बसै पानी पऱ्यो बाबै। हिजोको न्यु इयर प्लानिङ छ, इभेन्टहरू त अलिअलि भित्रभित्र भएको चाहिँ ठिक भयो होला, बाहिर बाहिर भएको चाहिँ अलि तनाव भयो होला, भल छल आयो हिजो। त्यहाँ पनि एक जग्गा नि लास्टै भल आएको नि, सबैले माथि बाहिर पानी बाहिर फ्याँक्दै रहेको थियो क्या। ल के के हुन्छ आज न्यु इयरको सबै देखाउने छौँ है त धमाकाहरू।
हेलो साथीहरू, परेको छ new year, happy new year साथीहरू। अनि ह्याप्पी न्यु इयर चाहिँ हामीले साँझको हजुरहरूलाई कति 3 बजीदेखि भन्दैछ। हेर्नु न डिएनपी डाँडामा कति धेरै भिड, ए भगवान् कति धेरै भिड, कति धेरै भिड यतातिर पनि। अनि हामी चाहिँ घुम्न आएको छौँ, भर्खरै बिदा भयो हाम्रो मेरो बुढोको चाहिँ भर्खर बिदा भएर चाहिँ अनि हामी घुम्न यसो हिँडेको त मान्छे कहाँ गए भनेको त सारा यता सारा फोटो खिच्ने। हामी पनि फोटो खिच्न आएको, आउन त के एकछिन घुमिहालौँ भनेर हो। अब फोटो खिच्ने वातावरण त मान्छे खुट्टा टेक्ने ठाउँै छैन, कहाँ खिच्ने हो, सुनसान। अनि हजुरहरूले कसरी मनाइराख्नु भएको छ त न्यु इयर साथीहरू, कमेन्ट मार्फत भन्नु होला। हामी चाहिँ यस्तै डुलिरहेछौँ, त्यही पनि साँझको 3:30 4 बज्न लागिसक्यो, बल्ल बल्ल त बिदा भयो उहाँ मेरो बुढोको। अनि म जबरजस्ती जाँदैछु त्यही पनि घुम्नको लागि, यति भिड छ यहाँ। अब घन्टाघरतिर हेर्नुपर्ने हुन्छ कस्तो छ त्यहाँको वातावरण। साथीहरू घन्टाघरमा भिड हेर्नु न, यहाँ त झन् डिएनपी भन्दा पनि बढी छ। ए भगवान्, हेर्नु त भिड, कस्तो भिड होला त यहाँ। त्यही पनि एउटा टिकटक बनाउनु पर्छ क्या, के गर्नु? के को लाजो र सबैले बनाएको हुन्छ नि त्यसै, के को लाजो नि हो र। हामी चाहिँ घन्टातिर, घन्टाघर, घन्टातिर अरे घन्टाघरतिरको लाइन के अरे गर्नु,
ए घन्टा घन्टा घर।
घन्टाघर लाइनतिर के त्यतातिर छौँ, आइरहेछौँ। अब घुम्दैछौँ, कता कता जाने थाहा छैन। कति भिड हो न, कति राम्रो देखेको यो पर्पल कलरको फुल रहेछ। यहाँ घामले टल्क्यो होला के देखेको छैन होला। प्लेन झऱ्यो, प्लेन झऱ्यो, कसरी देखाऊँ हजुरहरूलाई, प्लेन झऱ्यो। यहीँसम्म आउँछ गर्नु, मेरो छोरोले हेरेको। आयो आयो आयो, प्लेन आयो। हामी किनकि एयरपोर्ट नजिक छौँ। मेरो छोरोले हेरेको हेरेर साथीहरू। अब उता फर्किन लागेछ, म उता गएर देखाउँछु है हजुरहरूलाई। ओ देख्यो साथीहरू, ओ पर के हेरेको, प्लेन हेरेको, वाउ छ। हामी चाहिँ प्लेन हेरेर अब कता हो थाहा छैन, गन्तव्य जाँदैछौँ। के लागेको छ कि एकछिन एउटा दुइटा फोटो खिच्यौँ त्यहाँ पर, अब घन्टाघर खिचौँला भनेको त्यहाँ त पुरै प्याक छ, मान्छे खुट्टा टेक्ने ठाउँै छैन, कता गएर खिच्ने हो। जाँदैछौँ सके हामी मिजु दाईको घर जान्छौँ होला यसो घुम्नको लागि। धेरै दिन भयो हामी त्यता गएको छैनौँ नि त, त्यता जाँदैछौँ। बेबी हजुर। साथीहरू भिड कति धेरै छ। हामी चाहिँ यताबाट आएर पनि जाँदैछौँ। अब उता मेरो साथी मिनालाई भेट्न जाँदैछौँ। मिजु दाईको घर पनि दिदीसँग भेटेर आइसक्यौँ। अनि अब चाहिँ साथीलाई भेट्न जाँदैछौँ। यो भिडले गर्दा त के बोलिरहेको छु भन्ने आफूलाई पनि के के बोलिरहेको छु थाहै छैन। त्यहाँ घन्टाघरमा पनि भिडियो गराउँला भनेको पनि मान्छे देखेर होपलेस हुन जस्तो।
हिँड्ने बाटो छैन। आमामा गर्नु के र्याली नै लागे जस्तो भइरह नि, कति धेरै मान्छे। त्यो त उतातिर मान्छे देखिँदैन, बजारतिर त सब यता डिएनपी डाँडा र घन्टाघर अनि फोटो खिच्ने टिकटक सबैलाई त्यही नै हो। हामी पनि त्यही नै गर्न गएका हौँ वास्तवमा चाहिँ, तर मान्छे धेरै भएर चाहिँ फर्कियौँ। यता चाहिँ मेरो साथीहरू छिन् अरे, त्यही भेट्न जाँदैछौँ।
ल्याउ मलाई।
साथीहरू मेरो साथी रिसाको अवस्था।
ल्याउ त कागज खै कहाँ छ, कागज पनि छैन।
सरी ए बाबु यता गोटी डाँडासम्म जाऊँ न त।
प्लान टुट भइसक्यो, हरिहरि बोल। चट्ट जाने हो, मासु भात खाने हो, आउने हो।
घोडाको मासु? ए म त घोडाको मासु भनेको। तिमी त्यहाँ नचलाऊ बेबी। साथीहरू घर आइयो, घर आएर पनि एकछिन रेस्ट पनि गर्यो। बुढो चाहिँ तरकारी लिन जानु भएको छ। अब ऐना हेर्न मन लाग्छ फेरि यहाँ आइसकेपछि क्या, ऐना हेर्ने दराज खुल्लै छ क्या फेरि। अनि के भन्छन् गर्नु चाहिँ उता सामान लिन जानुभएको छ। अनि अब तरकारीहरू खाना पकाउनु पर्ने होला, के पकाउने हो जानु भएको छ के अरे। अघि आएको साथीहरूलाई टाटा बाई बाई गरेर आइसकेको। बाबा ल्याइदिँदै हुनुहुन्छ क्या मेरो बेबीलाई, फेरि ऊ चाहियो अरे, बिस्कुट चाहियो अरे। बाबा जानुभयो नि, बाबाको पछि पछि लागेर रोएर हैरान। आउँदै हुनुहुन्छ बाबा, आउँदै हुनुहुन्छ क्या बाबा, आउँदै, त्यस्तो रुने होइन त बेबी, आउँदै हुनुहुन्छ। अनि लिन जानुभएको छ। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अहिलेको चाहिँ भिडियो सानो थोरै भयो, त्यही पनि बनायौँ न्यु इयरको। हजुरहरूले कसरी मनाउनु भयो? हामी त यही हो, कतै होटलमा लैजाने त कहिले होइन, बरु घरमै खाने जे खाने, होटलमा कहिले होइन कि। कस्तो लोभ होला कि, कस्तो लोभ होला। लोभ त मलाई पनि लाग्छ, त्यही पनि कहिलेकाहीँ त जानुपर्छ नि, नलैजाने कि कतै घुम्न गयो भने पनि कहिले होइन लैजाने। जस्ट घुमेर आयौँ सारो पारेर बाइकमा भेटघाट भयो अलिअलि, दिदीबहिनीहरूसँग साथीसँग भेटघाट भयो, आयौँ। त्यस्तो भिडियो यस्तो आउ छैन। अब हिजो यस्तरी पानी परेको थियो। अहिलेसम्म न्यु इयरमा म अहिलेसम्म पनि मेरो बुढाले रेस्टुरेन्टमा लानु मान्छे कति कति जान्छन् होइन, लानु भएको छैन। तर मलाई पनि जान चाहिँ इन्ट्रेस्ट लाग्दैन खासै। लगे त जाने हो कि, तर इन्ट्रेस्ट त्यस्तै लाग्दैन, लग्दै पनि हुन्थ्यो भनेर झगडा खेल्ने त्यस्तो टाइपको छैन म, लाग्दैन, ठिकै छ भन्ने हुन्छ। अनि त्यही भएर आश पनि लाग्दैन, जान पनि मन लाग्दैन, आश पनि लाग्दैन। जे छ घरमै रमाइलो। आज चाहिँ हामी बुढाबुढी न्यु इयर मनाउने हो। न्यु इयर फेरि के मनाउने होला भन्ने सोच्नु होला। खानपिन गरेर रमाइलो गर्ने हो, मिठो मिठो बिहान पनि पकाएको हो। बिहान चाहिँ न्यु इयर हामीले के गरी मनायौँ भनेपछि मासु बनाएँ, दाल बनाएँ, भात बनाएँ, अनि सलाद यताउता गरेर खायौँ मजाले। साँझ पनि अब के हुन्छ, तरकारी लिनु जानु भएको छ के अरे। अब यस्तै त हो न्यु इयर, के हो के हो थाहै छैन। न्यु इयर के के झगडा नगरेर बस्ने त होला नि होइन। अनि मलाई फेरि रिस भनेको यति सानो कुरा चाहिँदैन क्या मलाई रिस उठ्नलाई, यति छिटो उठ्छ कि के भन्ने। अनि बुढो चाहिँ त्यस्तो रिसाउनुहुन्न खासै, मेरो बुढो ज्ञानी हुनुहुन्छ। अनि अब त्यही हो, तपाईँहरूले चाहिँ कसरी मनाउनु भयो आफ्नो न्यु इयर? आफ्नो हाम्रो त यस्तै हो, सधैँ यस्तै हो, आज मात्रै होइन, सधैँ यस्तै नै हो। आउनुभयो जस्तो छ, सधैँ यस्तै हो। अनि जे जस्तै गएर रमाइलो गरेर मनाउनु होला भन्दै यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.